सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भएको छु। आज एकदमै एक्सक्लुसिभ न्युजको साथमा तपाईँहरू माझमा आएको छु। केही दिन अगाडि म खोज पत्रकारिता गर्ने क्रममा म मोरङको यात्रामा थिएँ र मोरङको त्यो भिडियो पनि तपाईँहरूलाई मैले राखिसकेको छु, जुन चाहिँ श्रवण र लक्ष्मीको एउटा एकदमै दर्दनाक न्युज मैले अनलाइन न्युजमा चाहिँ देखेको थिएँ र त्यही फलो गर्ने क्रममा म मोरङको यात्रामा जाँदै गर्दाखेरि सिन्धुलीमा गएर हामी खाना खायौँ र सिन्धुली बजारमा पुग्दाखेरि चाहिँ त्योभन्दा अलिकति अगाडि जुन कल्पना खड्का, जसले चाहिँ मेरो भान्जाले मलाई पटक पटक बलात्कारको प्रयास र त्यस पछाडि कुटपिट गर्यो, मलाई न्याय चाहियो भनेर उहाँले प्रेस मिट गर्नुभएको थियो र त्यो भिडियो हामीले पनि क्याप्चर गरेको थियौँ। त्यो पछाडि त्यहाँ सिन्धुली बजारमै हो उहाँले घर भनेर भन्नुभएको थियो र हामी सिन्धुलीको आम जनताहरूको चाहिँ के छ त मनसाय, किन चाहिँ त्यस्तो भयो त? एउटा माइजूलाई भान्जाले पटक पटक रेपको प्रयास गर्दाखेरि पनि समाजले किन हेरेन अथवा के रहेछ त वास्तविकता, समाजले के भन्दो रहेछ त, त्यो बुझिवरी जाउँ न त भन्ने खालको कुरा आएर हामी त्यहाँको स्थानीय जनमानसहरूसँग चाहिँ कुराकानी गर्ने जमर्को गऱ्यौँ र त्यो कुराकानी पनि हामीले गऱ्यौँ। त्यो पछाडि कल्पना खड्काले भन्नुभएको थियो प्रहरी प्रशासनले पनि मलाई साथ सपोर्ट दिएन, मैले गएर भन्दाखेरि पनि उहाँहरूले घरमै गएर मिलाउनुहोस् भनेर भन्नुभयो भन्ने खालको कुरा गरिराख्दाखेरि हामीलाई प्रहरी प्रशासनकोमा पनि जान मन लाग्यो र त्यहाँनिर पुग्दाखेरि हाम्रो सावित्रीजी पनि साइडमा बसिराख्नु भएको रहेछ तलै साइडमा। र त्यस्तै गरेर मैले चाहिँ कल्पना खड्कालाई चाहिँ कल गरेँ, तलबाट कल गरेर कता हुनुहुन्छ भन्दा म यहाँ प्रशासनभित्रै छु भनेर भन्नुभयो। ठिकै छ, त्यसो भए हामी पनि यहीँ आइपुगेको छौँ। तपाईँले पनि भन्नुभएको थियो कि प्रशासनले मलाई सपोर्ट गरेन, मैले न्याय माग्दाखेरि पनि न्याय दिएन भन्ने खालको कुरा गर्नुभएको थियो। आज हामी पनि आएको छौँ, प्रशासनसँग केही कुरा गरौँ, तपाईँले पनि कुरा राख्नुहोस् भन्दा हुन्छ भनेर भन्नुभयो। अनि माथिल्लो बिल्डिङमा उहाँले बोलाउनु भयो। हामी पल्लो साइडबाट माथिल्लो बिल्डिङमा जाँदा जाँदै सावित्रीजीले हामीलाई गएको देखिसकेपछि अर्को साइडबाट सावित्रीजी पनि जानुभयो र उहाँले कल्पनाजीलाई कल गरेर हामी माथि पुग्दाखेरि कल्पनाजीलाई उहाँसँग ल्याइसक्नु भएको थियो बोलाएर। सो त्यति भइसकेपछि हामीले फेरि कल्पनाजीलाई कल गरेर बोल्नुहोस् पनि भनेर पनि भनेनौँ र हामीले चाहिँ त्यहाँको प्रमुखको जुन प्रशासन प्रमुख हुनुहुन्छ उहाँसँग चाहिँ कुराकानी गरौँ न त, उहाँको बाइट लिउँ भनेर बसिराखेको थियौँ। त्यही बेलामा चाहिँ भिडहरू एकदमै धेरै जम्मा हुनुभयो, जुन आक्रोशित देखिनुहुन्थ्यो उहाँहरू चाहिँ होइन, काठमाडौँ बसेर सावित्री सुवेदी कसरी प्रत्यक्षदर्शी भई र एउटा सोझो भान्जालाई कल्पनाले किन फसाउन खोजिराखेको छ, त्यो एकदमै सोझो मान्छे हो भनेर उहाँहरू कराइराख्नु भएको थियो। आज छिनोफानो गर्नैपर्छ, उहाँहरूले अगाडि आएर बोल्नुपर्छ, हामी समाजको अगाडि आएर बोल्नुपर्छ, सावित्रीले पनि बोल्नुपर्छ र कल्पनाले पनि बोल्नुपर्छ, यत्तिकै एकलौटी चाहिँ मुद्दा दर्ता गराउन पाइँदैन भन्ने खालको कुरा गर्नुभयो र सबैजना भेला भइसक्नु भएको थियो त्यहाँनिर स्थानीय जनताहरू र सबैजना भेला भइसक्दा हामीले त्यो क्याप्चर गरिराखेको थियौँ। त्यो पछाडि एकैछिन पछाडि हामीले त्यो जो प्रमुख हुनुहुन्छ उहाँसँग कुराकानी गर्नु खोज्दा चाहिँ त्यो दिन महिला सेलको मिटिङ रहेछ त्यहाँनिर। सो उहाँहरू सबैजना भित्र बिजी हुनुहुन्थ्यो। सो हामीले उहाँहरूलाई वेट गरिराख्दाखेरि एकछिनमा कल्पनाजी, त्यस्तै गरेर सावित्रीजी र कल्पनाजीको मम्मी अनि उहाँको हस्बेन्ड चाहिँ केही पुलिसहरूको साथमा चाहिँ बाहिर निस्किनु भयो। त्यो भिडियो पनि हामीले क्याप्चर गरेको छौँ। त्यो बेलामा आम त्यो जनताहरू जो हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको थियो सावित्रीजी आएर बोल्नुपर्छ, यहाँनिर आउनुहोस्, हामीलाई बताउनुहोस् तपाईँ काठमाडौँ बसेर कसरी चाहिँ प्रत्यक्षदर्शी हुनुभयो र कल्पनाले पनि कुरा हाम्रो अगाडि भन्नुपर्छ, त्यो भान्जाले कहिले चाहिँ पटक पटक बलात्कारको प्रयास गर्यो त्यो कुरा सबै खोल्नुपर्छ, हाम्रो अगाडि आउनुहोस् भन्दा उहाँहरू फर्किँदा पनि नफर्किकन आफ्नो धुनले केही नबोलिकन उहाँहरू सर्लक्क त्यहाँबाट निस्किनु भयो। हामीले त्यो भिडियो पनि क्याप्चर गरेर तपाईँहरूलाई हामीले देखाइसकिसकेका छौँ होइन। सो त्यति भइसकेपछि त्यहाँको जुन माहौल थियो एकदमै एकदमै अनियन्त्रित जस्तो भयो। प्रहरी प्रशासनले चाहिँ लाठीचार्ज गर्नुपर्ने जस्तोसम्म पनि कन्डिसन देखियो र त्यो हामीले क्याप्चर गरिराख्दा प्रहरी प्रमुखसँगको पनि थोरै बाइट हामीले राख्दै थियौँ। त्यही गर्दाखेरि चाहिँ इन्फर्मेसन आयो कि मान्छेलाई बाटोमा रोकेर राखिएको छ भनेर। सो हामी त्यो स्थानतर्फ पनि गयौँ। त्यहाँनिर जाँदाखेरि चाहिँ जुन उहाँहरू गएको टेम्पू छ त्यो टेम्पूमा चाहिँ स्थानीयहरूले यसरी भाग्न पाइँदैन, हामीलाई दोष लगाएर जे जे पाए त्यही दोष लगाएर यसरी जान पाइँदैन, आएर अगाडि आएर हाम्रो अगाडि भन्नु पर्यो, हाम्रो अगाडि बोल्नु पर्यो, आउनुहोस् तपाईँहरू भनेर उहाँहरू बाइकमा गएर उहाँहरूलाई ल्याउन खोज्नु भएको रहेछ। र हामी पुग्दाखेरि प्रहरी प्रशासन पनि त्यहाँनिर पुगिसक्नु भएको थियो र हामीले त्यो भिडियो क्याप्चर गर्दै गर्दाखेरि कल्पनाजीको श्रीमान जो हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई कसले आदेश दिएर खिच्नुभयो भिडियो, किन खिचेको भिडियो भनेर उहाँले हाम्रो क्यामेरा खोज्नलाई आउनुभयो र हामीले पनि त्यही अनुसारले उहाँसँग कुरा गऱ्यौँ। पत्रकारलाई कसले चाहिँ आदेश दिनुपर्छ भिडियो खिच्नलाई भनेर भन्यौँ र त्यो पछाडि उहाँको आमा र उहाँको श्रीमती आएर उहाँलाई यिनीहरूसँग नबोल भनेर भित्र लग्नुभयो। त्यो भिडियो पनि सबै हामीले क्याप्चर गऱ्यौँ र तपाईँहरूलाई हामीले गुड टिभी मार्फत देखाइसकेको छौँ। त्यति भइसकेपछि हामी आफ्नो स्थानतर्फ गयौँ, मोरङ गयौँ र मोरङमा गएर हाम्रो श्रवण र लक्ष्मी जो हुनुहुन्छ एउटा चाहिँ तपाईँको डिलमा बसिराख्नु भएको छ होइन, सो नहरमा बसिराख्नु भएको रहेछ, एकदमै पीडित हुनुहुन्छ उहाँहरू। त्यहाँ गएर हामीले उहाँहरूलाई केही खानेकुराहरू पनि दियौँ र त्यहाँको भिडियोहरू पनि क्याप्चर गऱ्यौँ। त्यो पछाडि विराटनगरमा दुई चारवटा कन्टेन्टहरू क्याप्चर गरिसकेपछि हामीले निदो गऱ्यौँ कि फर्किँदाखेरि अब जुन अहिले तपस्वी रामबहादुर बमजन हुनुहुन्छ उहाँको विषयमा पनि धेरै आलोचनाहरू आइराखेको छ र धेरै ब्लेमहरू पनि लागिराखेको छ। उहाँको वास्तविकता चाहिँ के रहेछ त, घरमा गएर मम्मीसँग भेटौँ, गाउँलेहरूको चाहिँ राय बुझौँ भनेर हामी त्यो स्थानतर्फ गयौँ र त्यहाँ बमजनको घरमा गएर हामीले मम्मीको पनि इन्टरभ्यू लियौँ र त्यस्तै गरेर अरू स्थानीयहरूको पनि हामीले बाइट लिएको छौँ। त्यो भिडियो पनि तपाईँहरूलाई केही समयपछि हामी राख्ने। त्यस पछाडि हामी सावित्रीजीको पनि घरमा पुगौँ न त यहाँसम्म आइसकिसकेपछि भनेर निर्णय गरेर हामी जङ्गलको बाटो सावित्रीजीको घरमा पुग्यौँ। त्यहाँ पुग्दा झमक्कै साँझ परिसकिसकेको थियो। सो उहाँको बुवा आमासँग भेट्यौँ र थोरै मात्रै कुराकानी गऱ्यौँ हामीले, किनभने साँझ परिसकेको थियो र हामीलाई गन्तव्य स्थानसम्म पनि आइपुग्नु पर्ने थियो। र त्यो पछाडि हामीले उहाँको बाइट लिएर हामी फर्क्यौँ। फर्केर हामी कुनै स्थानमा आएर हामी बास बस्यौँ र बास बसिसकिसकेपछि भोलिपल्ट बिहान उज्यालो हुन नपाउँदै सावित्रीको दिदी हो भन्दै कल गर्नुभयो एकजनाले र उहाँले कल गरेर चाहिँ किन गएको सावित्रीको घरमा, तपाईँलाई जानुपर्ने के आवश्यक, कसले पठायो तपाईँलाई, कसले आदेश दियो त्यहाँ जानको लागि भन्दै भन्नुभयो। र उहाँले अलिकति धम्क्याउने हिसाबले त्यो भिडियो हाल्यो भने चाहिँ राम्रो हुँदैन, पर्सनल लाइफ हुन्छ, पर्सनल लाइफ तपाईँलाई बाहिर ल्याउने अधिकार छैन, मेरो बाबुआमा हो, मेरो बाबुआमालाई म मिडियामा ल्याउँदिनँ, तपाईँले त्यसरी हाल्न पाउनुहुन्न, त्यो हाल्नुभयो भनेदेखि राम्रो हुँदैन, तपाईँलाई केस गर्छौँ यताउता भन्दै धम्की दिनुभयो। यो रहेको छ उहाँको अडियो रिपोर्ट।
तपाईँले कुनै पनि हालतमा त्यो भिडियो के अरे युट्युबमा अपलोड नगर्नुहोस् है।
को बोल्नुभयो तपाईँ चाहिँ?
म उसको दिदी हो बोलेको। कुनै पनि अधिकार छैन नि त, मेरो घरको बेइज्जत गर्नु तपाईँलाई कसले दियो त अधिकार?
हो नि हामीले त।
कुनै पनि हालतमा, यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला, कुनै पनि हालतमा भिडियो अपलोड गर्नुभएको 15 मिनटभित्रमा तपाईँ हामी रिपोर्ट गर्छौँ। ऊ मेरो आमा हो, मैले डिप्रेसनको औषधि खाइरहेको छ, बुझ्नुहुन्छ।
ए होइन होइन, त्यो त होइन, तपाईँले त्यस्तो गर्नुहुन्छ भने गर्नुहोस्, त्यो प्रब्लमको कुरो भएन होइन। अनि हामीले भिडियो अपलोड गर्ने नगर्ने तपाईँले भनेको भरमा हुने कुरो होइन। तपाईँले भिडियो अपलोड गर्नुभन्दा अपलोड गर्ने, नगर्नु भन्दा नगर्ने भन्ने कुरो होइन होइन।
होइन, तपाईँलाई यो चाहिँ रिक्वेस्ट हो है, भोलि किन यस्तो भयो तपाईँ कुरा गर्नुहुन्छ होला, हुन्छ।
एकजना म पत्रकार हुँ भन्दै कल गर्नुभयो। उहाँले पनि मलाई त्यो तपाईँले गएर त्यहाँ हाल्न मिल्दैन, त्यो हाल्यो भनेदेखि चाहिँ तपाईँलाई कारबाही हुन्छ अथवा तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँको पर्सनल लाइफमा अप्ठ्यारो पर्छ, तपाईँको पनि पर्सनल लाइफ छ, भोलि तपाईँलाई यही इन्डस्ट्रीमा बस्नुपर्छ, तपाईँलाई गाह्रो हुन्छ, म पनि पत्रकार हो भन्दै कल गर्नुभयो। उहाँको कल रेकर्ड पनि तपाईँले सुन्न सक्नुहुन्छ।
को बोल्नुभयो हजुर चाहिँ?
म मिडियाकर्मी नै हो। म यहाँ
नाम होला नि त।
मेरो रमेश हो,
कुन मिडियाबाट हो?
मेरो मिडिया चाहिँ एउटा सम्मान भन्ने। तर एउटा कुरो के हो भने त्यो भिडियो बाहिर आउने बित्तिकै तपाईँको पनि व्यक्तिगत लाइफ छ होइन, त्यो भए तापनि एउटा रिस्की लाइफ हो यो पनि हाम्रो होइन। मलाई पनि थाहा छ, म पनि त्यही क्षेत्रमा काम गर्ने मान्छे हुँ। तर त्यसरी भयो भने तपाईँको व्यक्तिगत लाइफ पनि गाह्रो हुनसक्छ। तपाईँले त्यो भिडियो बाहिर हाल्नुभयो भने तपाईँले अनुमति बिना चाहिँ गएर त्यस्तो ढङ्गले कुरा गरेर तपाईँले बाहिर भिडियो हाल्नुभयो भने तपाईँलाई पनि एउटा ढङ्गले मुद्दा हाल्यो भने तपाईँलाई पनि लाग्छ मजाले होइन। किनकि तपाईँले आफ्नो व्यक्तिगत रिस्क लिएर त्यो काम नगर्नुहोस् होइन।
त्यस पछाडि बिचमा बाटोमा आउँदाखेरि पनि फेरि उहाँको दिदी भन्दै पनि कल गर्नुभयो। उहाँले पनि त्यो भिडियो हाल्ने होइन, मेरो बाबुआमाको हामीले अनुमति नदिकन कसले त्यहाँ जान लगायो, किन चाहिँ त्यहाँ गएको, किन भिडियो खिचेको, त्यो भिडियो बाहिर पोस्ट गर्यो भने राम्रो हुँदैन भनेर त्यस्तो खालको अलिकति धम्कीपूर्ण भाषाहरूको उहाँहरूले कल गर्नुभयो। र उहाँको भाइ भन्दै पनि कल गर्नुभएको थियो बिचमा, म पत्रकार पनि हुँ भाइ पनि हुँ भन्दै उहाँले कल गर्नुभएको थियो। र बिचमा अन the वेमा आउँदा आउँदै पनि त्यसरी कलहरू पटक पटक आयो। र यहाँ काठमाडौँ आइसकिसकेपछि एकजना महिलाले कल गर्नुभयो। उहाँले चाहिँ तपाईँले त्यो भिडियो हाल्नुभयो भनेर भन्नुभयो। म एडिट गर्न पनि पाएको थिइनँ र त्यो भिडियो मैले हालेको थिइनँ, त्यो भिडियो कपी पनि गर्न पाएको थिइनँ र मैले हालेको छैन भनेर भन्दा त्यो भिडियो नहाल्नुहोस्, त्यो भिडियो हाल्यो भनेदेखि तपाईँलाई एकदमै धेरै गाह्रो पर्छ, सावित्रीजीले तपाईँको नाममा मुद्दा दर्ता गराइसक्नु भएको छ भनेर भन्नुभयो। ल ठिकै छ, म हेर्छु भनेर भने। त्यस पछाडि सावित्रीजीले मलाई म्यासेज गर्नुभयो, तपाईँले यो म्यासेज पनि हेर्न सक्नुहुन्छ। यो म्यासेजमा लेखिएको छ कि कल्पना सिन्धुलीबाट आउँदैछ, दर्ता नम्बर 1260। तिमीप्रति मेरो कुनै दुश्मनी छैन, मेरो चरित्र हत्या भएको कारण र मानवताको नाताले तिमीलाई जानकारी गराउँदैछु भनेर यो मेसेज उहाँले गर्नुभयो। र त्यो पछाडि मैले उहाँलाई केही पनि रेस्पोन्स दिइनँ, किनभने रेस्पोन्स दिइराख्नु आवश्यक पनि छैन। उहाँ लिगल्ली रूपमा अगाडि बढिसक्नु भएको छ भने it's okay, मैले कुनै पनि गलत काम गरेको छु भनेदेखि लिगल्ली रूपमै त्यो कुराहरू प्रोसेसहरू अगाडि बढिहाल्छ र छानबिन गर्ने निकायले छानबिन गरिहाल्छ भने मैले उहाँलाई केही पनि रेस्पोन्स दिइनँ। त्यो पछाडि फेरि एकछिनमा उहाँले कल गर्नुभयो र कल गरेर तपाईँलाई कसले मेरो घरमा जाने आदेश दियो, किन जानुभयो मेरो घरमा भन्ने किसिमको धम्कीपूर्ण उहाँले चाहिँ कल गर्नुभयो। त्यो रेकर्ड पनि तपाईँले सुन्न सक्नुहुन्छ।
हेलो,
हेलो हेलो, ए म घरमा छु।
तपाईँ कहाँ हो? अनि तपाईँलाई मेरो घरमा जाने भनेर कसले अर्डर दिएर गएको? तपाईँ
किन अर्डर दिनुपर्छ तपाईँको घरमा जाँदा?
किन जान पर्यो तपाईँलाई?
होइन, तपाईँको घरमा जाँदा किन तपाईँले अर्डर दिनुपर्छ र?
किन जान पर्यो भन न, किन जान पर्यो?
सबै सेलिब्रेटीहरूको घरमा पुगिन्छ, तपाईँ पनि एउटा महिला अधिकार कर्मी हो, के अरे सेलिब्रेटी मात्रै के हो, त्यो हिसाबले गएको हो।
तपाईँले मलाई एकचोटि सोध्नुभयो? खोज पत्रकारिता गर्ने अरू मान्छे छैन,
त्यो सबैको आफ्नो पाटो हो, कसैले गर्लान् कसैले नगर्लान्, होइन।
बिग मिडिया हाउस छैन, बिग मिडिया हाउस छैन। तपाईँ त अब एउटा युट्युब च्यानल चलाउन त्यत्रो हो। तपाईँलाई के भन्छु भने तपाईँको मिडियामा जति पनि मेरो इन्टरभ्यू छ त्यो पनि हटाइ।
र त्यस पछाडि मैले त्यति भइसकिसकेपछि एउटा पत्रकारले स्वतन्त्र रूपमा चाहिँ गएर स्थलगत रिपोर्ट अथवा खोज पत्रकारिता गर्दाखेरि यति धेरै धम्की आउँदैमा डगमगाउनु हुन्न र त्यो भिडियो मैले हाल्नुपर्छ, किनभने आज उहाँले मलाई त्रासमा राख्नुभयो भनेदेखि भोलि म जस्तो धेरैजनाले उहाँले त्रासमा राखेर आफ्नो वास्तविक कुराहरू चाहिँ बाहिर निक्लिँदैन र यो खालको चाहिँ गर्नु हुँदैन भन्ने किसिमको मलाई मनमा लाग्यो र मैले त्यो भिडियो पोस्ट गरिदिएँ। बिहान पोस्ट गर्दाखेरि पोस्ट गरिसकिसकेपछि उहाँले फेरि एकछिनमा मलाई कल गर्नुभयो, एकजना दिदी भन्नुहुन्थ्यो, उहाँले कल गर्नुभयो। त्यो अडियो रेकर्ड म तपाईँलाई सुनाउँदैछु।
हेलो हेलो,
बहिनी तपाईँ मान्छे हो कि जनावर हो? तपाईँलाई त्यत्रो हामीले रिक्वेस्ट गर्दाखेरि त्यो भिडियो नहाल्नु भने कति लाख पैसा चाहिएको छ तपाईँलाई?
किन तपाईँले पैसा के कति पैसामा बिकाउन खोज्नु भएको?
कस्तो बिगाउनका कुरा होइन क्या। तपाईँ हाम्रो फ्यामिली हाम्रो बाबा हामी ल्याउन चाहँदैन भन्दाखेरि तपाईँलाई नौटङ्की गरेर बाटी हुनु पर्यो, किन जान्ने हुनु पर्यो? तपाईँको बाबाको खिचेर हाल्नुहोस् न भनेको किन नसुनेको तपाईँले?
तपाईँले भन्दा हाल्ने नभन्दा नहाल्ने हो र पत्रकारको काम भनेको? हामीले बाबुआमाले जे बोल्नुभयो त्यो हालेको छौँ, हामीले कुनै पनि बढाइ चढाइ गरेर हालेको भए तपाईँले यसरी भन्न मिल्छ, तर हामीले जे उहाँले बोल्नु भएको छ त्यो हाल्दा
ए भाइ, हामीले बढाउने चलाउनेको कुरा होइन, तपाईँलाई हाल्दै नहाल्नु भनेको किन नसुनेको त? हाम्रो पर्सनल कुरा हो, हाम्रो मेरो बाबा
तपाईँले हाल्नु भनेर तपाईँले हाल्नु भनेर हाल्ने, तपाईँले नहाल्नु भनेर नहाल्ने होइन नि त मिस। तपाईँ को हो? तपाईँले चाहिँ यो हाल यो नहाल भन्नको लागि
म तपाईँलाई को चाहियो? अब को चाहियो? म उसको छोरी हो।
छोरी हो भन्दैमा बाबुआमाको बाइट हालेको, मैले तपाईँको बाइट हालेको होइन नि त। बाबुआमाको बाइट, बाबुआमाले जे बोल्नु भएको छ त्यो हालेको हो नि त।
तपाईँलाई किन पर्यो? मेरो परिवारसँग तपाईँ किन जोडिनु भएको छ?
होइन
आवश्यकता तपाईँको परिवार सभ्य छ, राम्रो छ, मिडियामा ल्याउने खालको छैन, आफ्नो परिवार गएर खिचेर हाल्नु। तपाईँको गाउँ समाजमा टोलमा घटना घटिया छैन, तपाईँले युट्युबमा पैसा चलाउनु पर्छ भने कसको जिन्दगी बर्बाद हुन्छ? भोलि के अरे सावित्री तलमाथि भयो भने तपाईँ जिम्मा हुनुहुन्छ? हामीले त सक्दैन तलमाथि भएर यति सावित्रीलाई केही भयो भने 100% ज्यान मुद्दा तपाईँलाई हान्छु।
त्यो ए हुन्छ, के होइन, तपाईँहरूले मलाई के सावित्री सुन्नु न,
अहिले त्यसले तपाईँलाई हाल्दासम्म पनि तपाईँले दुःख नपाउनु, अलिकति अप्ठ्यारो लाग्दैन? तपाईँ मान्छे हो कि जनावर हो? तपाईँ छोरी मान्छे हो कि होइन? तपाईँलाई बदनाम गर्नु पऱ्यो, एक दिनमा सिद्ध्याएर छाड्छौँ नि हामीले, बुझ्नुभयो?
ए लु हुन्छ हुन्छ, के के गर्नुपर्ने छ गर्नुहोस् न त हजुर, ल गर्नुहोस्, के के गर्नुहुन्छ के?
तपाईँ एउटा सामाजिक अभियन्ता मान्छे, सामाजिक रूपमा काम गर्ने मान्छे, हिँड्ने मान्छे, आज एउटा छोरी मान्छेको किन खैरो खन्दै हिँड्नुहुन्छ?
खैरो मैले कसरी खनेको छ त?
तपाईँ राम्रो काम गर्नु, नराम्रो काम गरेर पैसा कमाउनुहुन्छ नि, योभन्दा नराम्रो काम गर्ने ठाउँ धेरै छन् बहिनी, थाहा छ भने त्यो ठाउँमा जाने, बुझ्नुभयो?
खैरो मैले कसरी खनेको छ?
कसैको जिन्दगी टिआरपी बढाएर पैसा कमाउनु कमाउनु के गर्न खोजेको के?
तपाईँ आफै भन्नु न, मैले जे हो त्यो बाइट राख्दाखेरि तपाईँलाई किन यति धेरै आपत्ति
अस्ति मैले त्यत्रो रिक्वेस्ट गरेँ बहिनी, यस्तो नगर्नुहोस् भनेर तपाईँलाई हामीले यस्तो भन्दा पनि तपाईँले भिडियो हाल्नुपर्ने जरुरी के छ?
हो? तपाईँहरूले त्यो भन्नुभयो, त्यो भनिसकिसकेपछि मैले झन् हालेको किन?
तपाईँलाई
हामीले जे हो त्यो यथार्थ हाल्न मिल्दैन र? तपाईँले हाल भन्दा हाल्ने, नहाल भन्दा नहाल्ने होइन नि।
हामीले दिँदैन, पर्मिसन छैन भने तपाईँलाई दियो अधिकार कसले त? पर्मिसन हामी दिँदैन।
तपाईँले पर्मिसन दिएर मात्रै हाल्ने हो र? तपाईँको सेलिब्रेटीको घरको कुराहरू उनीहरूको के छ कसो छ भनेर बुझेर हाल्नको लागि के त्यो उनीहरूको पर्मिसन चाहिन्छ? खोइ कसैको अहिलेसम्म थाहा छैन मलाई, कसैले पर्मिसन लिली गरेर हाल्नुपर्ने त केही थाहा छैन।
हो, थाहा छैन हामीले फोन गरेर बहिनी यसरी नहाल्नु त्यस्तो यस्तो भएर भन्दा पनि तपाईँलाई नौटङ्की गर्न बाँकी हुन कसले आयो? मैले भने त मेरो बुवा मम्मी म मिडियामा ल्याउन चाहन्न, तपाईँलाई आवश्यक पर्छ भने आफ्नो बाबुको खिचेर ल्याएर हाल्नु।
तपाईँले मिडियामा ल्याउन चाहन्छु चाहन्न भनेर हुँदैन।
तपाईँ त्यत्रो त्यति राम्रो हुनुहुँदो रहेछ, आफ्नो बाबुले ल्याएर लाइभ गराउनुहोस्, भिडियो गराउनुहोस्, टिआरपी बढाउनुहोस्, दुनियाँ थरी गर्नुहोस्, अर्काको जिन्दगीमाथि तहस नहस पार्ने अधिकार तपाईँलाई कसले?
कुनै पनि सेलिब्रेटीको यो जिन्दगीमाथि कसरी तहस नहस हुन्छ त? मैले त तपाईँहरूको झन् पब्लिसिटी गरिदिएको छु, बाबुआमालाई गएर भेटेको छु, बाबुआमाको तपाईँहरूको घरको स्थिति, बाबुआमाको कुराकानी राखिदिएको छु, तपाईँहरूको त झन् पब्लिसिटी गरिदिएको छु। तपाईँ किन यति धेरै आक्रोशमा आउनुभएको, के भएको छ र?
हामीले पब्लिसिटी गर्नु छैन, आवश्यकता
तपाईँलाई छैन भनेर हुँदैन नि त, पब्लिक फिगर भइसकिसकेपछि त जान्छन्। तपाईँकोमा मात्रै होइन, धेरै धेरैकोमा गएका छन् मान्छेहरू, पत्रकारहरू, र जान्छन् होइन। त्यो तपाईँले त्यति धेरै उ गर्नुपर्ने कुरा छैन। र अर्को कुरो रह्यो, तपाईँले यसरी धम्की दिइराख्नु भन्दाखेरि पनि तपाईँहरू कानुनी प्रोसेसमा गइसक्नु भएको छ, मलाई के अरे केस हालिसक्नु भएको छ, आउनुहोस् कानुनी रूपमा अगाडि बढौँ, के गर्दाखेरि ठिक हुन्छ, कसो गर्दाखेरि हुन्छ, त्यसरी नै जाउँ। तपाईँले किन यसरी पर्सनल्ली मलाई धम्काउनु पर्यो? धम्काउनु पर्ने कुरै आवश्यकै छैन।
होइन बहिनी, तपाईँलाई मान्छे भन्नु चाहिँ बेकार हो। तपाईँ त मान्छेको त उस पुच्छर मात्रै नभएको रहेछ, बुझ्नुभयो? पनि रिसोर्टको गएर तपाईँले डकुमेन्ट्री बनाएर खिचेर हालेको भने कसैको पर्सनल लाइफ हो, कसैको सिक्रेट तोड्नुभन्दा अगाडि सोच्नुपर्छ बहिनी। तपाईँ के तपाईँको कुनै डकुमेन्ट्री बनाएको, कुनै पनि प्रदर्शन गर्ने उहाँहरूको चाहिँ के अरे कुनै जङ्गलको फोटो खिचेर राखेको, कुनै गाउँ समाजको एउटा राम्रो कुरा डकुमेन्ट्री बनाएर हालेको, पर्सनल लाइफको अर्काका गाउँमा चाहे उनीहरू हाल्छन् चाहे उनीहरूले हाल्दैनन्, उनीहरूको पर्सनल लाइफ छ।
त्यो
यस्तो सिक्रेट भएर आफू समाजभन्दा आफू मिडियाभन्दा टाढा रहेर बाँच्ने मान्छे धेरै कलाकारहरू छन्, बुझ्नुभयो?
हो
नराम्रो कामहरू गरेर खा, यो कुरो खुर्क लाएर तोड, त्यो भिडियो हालिस् भने गइस। अब त तँलाई मैले अस्ति पनि भनेको छु है, मेरो बाउ I
ए मैले हालिसकेको छु। ल के गर्नुहुन्छ त्यो गर्नुहोस् न त।
क्या बुझिस् कि तँलाई म राम्रोसँगले चिन्दिनँ, बुझिस्?
मैले मात्रै होइन, अरू पनि मिडियाहरूले हालेका छन् होइन, के गर्नुहुन्छ गर्नुहोस्। अब
नौटङ्की गरेर त आफ्नो गर्ने ठाउँमा गएर गर्न, दुनियाँ ठाउँ छैन दुनियाँमा यता 3 करोड नेपाली दुनियाँमा गएर गर्न, यता सडकका मान्छे सुतिछ फोटो खिचेर हाल्न पैसा तँलाई चाहिन्छ
तपाईँले सिकाउने कुरा होइन, एक्सक्युज मी, तपाईँले सिकाउनु, तपाईँले सिकाएर तपाईँले अराएर यो गर उ गर भनेर गर्ने कुरो होइन।
होइन? तर भवनमा जोगा मान्छे त्यता पछाडि परेर सुतिछन्, रतनपारका त्यतिकै मान्छे गएर हाल्न फोटो खिचेर पैसा तँलाई कसले दिन्छ?
स्वतन्त्र हो, हालिसकेको छु, त्यो तपाईँले सिकाउनै पर्दैन।
अर्काको जिन्दगी बर्बाद पार्न तँलाई कसले लाग्यो?
त्यो मेरो मलाई गाली गर्नुभन्दा पहिला मेरो भिडियो हेर्नुहोस्, त्यो पछाडि के के गरेको छ के के गरेको छैन त्यो थाहा हुन्छ होइन। तपाईँले यसरी धम्काइराख्नु पर्ने उ गरिराख्नु पर्ने आवश्यक छैन। मैले भिडियो हालिसकेको छु, मैले मात्रै होइन,
मेरो बाबाले खुसीले हाँसेर हालेछन्, तर नहाल भने तँलाई पर्मिसन
मैले मात्रै होइन, सुन्नुहोस्, मैले मात्रै होइन, मैले अधिकार कसैले दिनै पर्दैन।
हाल्न अधिकार कसले दियो भने क्या? तँलाई नहाल भन्दा भन्दा तँलाई अधिकार कसले दियो?
म एउटा पत्रकार हो, पत्रकारले हाल्न पाउने अधिकार हुन्छ, म आफैले हालेँ र अरू पनि धेरै मिडियाहरूले हालेका छन्। अब के गर्नुहुन्छ गर्नुहोस्।
तँलाई त होस् नि त, यसो त गर्न चाहने त हामीलाई बिगार्न चाहने त तँलाई हामीलाई हराउन चाहने त होस् नि, अरू मिडिया त
तपाईँलाई बिगार्नु पर्ने के छ है? तपाईँलाई बिगार्नु पर्ने, तपाईँलाई हराउनु पर्ने, तपाईँलाई बिगार्नु पर्ने के छ?
घर बस्ने मान्छेले
को हो र तपाईँ? तपाईँसँग त मैले चिनजान पनि गरेको छैन। के हो र तपाईँलाई हराउनु पर्ने बिगार्नु पर्ने? मेरो अरू काम छैन र? मैले त त्यस्तो धेरै कन्टेन्टहरू क्याच गरेको छु।
हो, अरू काम गर्न दुनियाँ काम छ त,
हो, गरेको छु मैले, तपाईँले भनिराख्नै पर्दैन, तपाईँले भनिराख्नु पर्दैन।
दुनियाँ चाहिँ
मैले त्यहाँ पुग्दाखेरि बमजनको घरमा पनि गएर भिडियो ल्याएको छु।
सुन पहिला त्यत्रा मठ मन्दिरहरू चाहिँ भग्नावशेष छन्, त्यहाँ गएर डकुमेन्ट्री खिच। दुनियाँ मान्छे सडकमा रोएर मागेर खाएर हिँडेका छन्, तिनलाई डकुमेन्ट्री बना। जो मान्छे रोइरहेको छ साँच्ची पीडामा छ त्यो मान्छेलाई उद्धार गर क्या, अर्काको बदनाम गरेर पैसा कमाउने काम नगर।
तपाईँले सिकाइराख्नु पर्दैन है यो कुरामा।
तेरा धेरै जहाँ गएर मठ मन्दिरको गएर फोटो खिच, सुक्खा पाका मान्छेहरूको फोटो खिच, गएर मठ मन्दिरमा गएर खिच, डकुमेन्ट्री बना, राम्रो राम्रो रिसोर्टहरूको गएर बना, वन जङ्गलका गएर बना, तर अर्काको जिन्दगी अर्काको चरित्र हत्या गर्ने काम नगर।
त्यो
तँलाई कसैले पर्मिसन दिएको छैन। मिडिया जानका लागि कसैको पर्मिसन चाहिन्छ, कसैको अथोरिटी चाहिन्छ। तँलाई मेरो बाबा कसले ल्याइदियो भनेर भनौँ। तँलाई आवश्यकता मैले राम्रोसँगले अस्ति तपाईँ हजुर बहिनीमा तँलाई एक्सपर्ट गरेको थिएँ, तेरो बोलीले गर्दा तँलाई मैले मुख छाडेको छु। ख्याल गरेको कुरा
ठिक छ, ठिक छ, त्यो बोलीले मुख छोड्नु भनेको आफ्नै औकात देखाउनु हो, त्यसमा केही प्रब्लम छैन। जोसँग जति छ त्यसले त्यही देखाउने हो होइन, जोसँग जति छ त्यसले त्यही गर्ने हो, त्यही देखाउने हो, त्यसमा कुनै पनि आपत्ति छैन। तपाईँले तपाईँको जति छ त्यो देखाउनु भयो, त्यो प्रब्लमको कुरो छैन। र अब लिगल्ली रूपमा तपाईँ केसमा गइसक्नु भएको छ, अब लिगल्ली रूपमै अगाडि बढ्नुहोस् न है।
तँलाई कसैलाई भान्नुपर्छ, तेरो सेन्स त्यस्तो थियो क्या, तँ हरेक दिन नेगेटिभ सेन्समा त हेर्थी, त्यसैले अर्कालाई बदनाम गर्न चाहिरहेको छ।
ए हस् त, धन्यवाद तपाईँको एकदम।
तेरो बारेमा खोज्ने भने यहाँ सुन, मेरो कुरा सुन, चन्द्रमामा पनि दाग हुन्छ, तँ केटी चाहिँ कसरी बाँचेको छिस्, तेरो इन्डस्ट्री खोज्नु भने आमा म उसको छोरी हुँ, मेरा बाबाको बारेमा मैले पढ्नु, तेरो भन्दा अधिकार मेरो छ, बुझिस्? मेरा बाबा हुन् खुद, तँ त एउटा मिडियाकर्मी होस्, तँ चाहिँ राम्रो काम गर, तर नराम्रो काम कसैले पनि जिन्दगी बर्बाद पार्ने काम नगर।
मैले राम्रै काम गरेको हो, जे हो घरको यथार्थ त्यही निकालिदिएको हो, मैले केही नराम्रो काम गरेको छैन।
तेरो घरको खिचेर हाल्छ, तेरो बाबाको लिएर पठाएको, तेरो घर कहाँ हो? तेरो ठेगानले त मलाई, तेरो घरको ठेगानले त
ल ल ल ल, म ठेगान दिन्छु तपाईँलाई, जानुहोस्।
तेरो घर कहाँ मलाई ठेगानले त्यो डिटेल्स ले त म जान्छु घर म जान्छु।
ल ल ल, म ठेगान दिन्छु तपाईँलाई, ठेगान होइन फोन नम्बर सबै दिन्छु, त्यहाँनिर जानुहोस्।
ठेगान यहाँ ले, तेरो नाम, तेरो बाबुको नाम, तेरो आमा नाम, म जान्छु तेरो घरमा मिडिया लिएर। तँलाई के भन्दा यहाँले पहिला ले तेरो ठेगान ले यहाँ।
ल ल ल, तपाईँले यसो चिच्याइराख्नु आवश्यकै छैन, आउनुहोस् अगाडि फेस टु फेस बसेर कुराकानी गरौँ, कहाँनिर भेटौँ?
मेरो घर जाने बेला तँलाई मेरो घर फेस टु फेस आएको थियो, तँलाई फेस टु फेस भेट्नु
होइन अहिले अब मैले हालिसकेँ नि त, तपाईँलाई त यो त एकदमै घात भयो नि त होइन। तपाईँको भिडियो हाल्दाखेरि एउटा पत्रकारले तपाईँको घरमा गएर तपाईँको बाबाआमाको भिडियो हाल्दा तपाईँलाई यति धेरै घात हुन्छ, यति धेरै चिच्याउन सक्नुहुन्छ भने आउनुहोस्, बसेर फेस टु फेस कुराकानी गरौँ।
नाटक नगर क्या, मैले भने नि मेरो घरमा जाने बेला मलाई सोधेर गएँ, म
तपाईँलाई किन सोध्नु पऱ्यो? तपाईँलाई सोध्नुपर्ने आवश्यकै छैन नि, तपाईँलाई के हो त सोध्नुपर्ने?
मैले भने तेरो घरको तेरो परिवारको डिटेल्स मलाई दे, तेरो घरमा म जान्छु, तेरो तँ कतिजना छ, तँ कति चाहिँ समाज काकी माइकेला रहेछस् तँ। समाज
हो ल, हुन्छ हुन्छ, पत्ता लगाउनुहोस्, गएर पत्ता लगाउनुहोस्, केही प्रब्लम छैन। तपाईँहरूको जस्तो केही ढाँट्नु पर्ने, लुकाउनु पर्ने, छिपाउनु पर्ने केही छैन। गएर पत्ता लगाएर खिचेर, भिडियो खिचेर ल्याए हुन्छ।
तेरो घर कहाँ भन्छ, तेरो घर कहाँ भन्छ, तेरो घर
पत्ता लगाउनुहोस् न। तपाईँ यति चर्की चर्की कराइराख्नु भएको छ, यति धेरै बाठी हुनुहुन्छ, यति धेरै चर्की चर्की कराइराख्नु भएको छ, तपाईँलाई मेरो लोकेसन किन दिनु पर्यो?
भन्न त
तपाईँ आफै पत्ता लगाउनुहोस्।
तेरो घर
जसरी मैले पत्ता लगाएर गएँ त्यसरी नै तपाईँ पनि पत्ता लगाएर जानुहोस्।
कसैले इमोसनल ब्ल्याकमेल गरेर कसैको जिन्दगी बर्बाद नगर। तेरो नामले, तेरो ठेगाना, तेरो बाउको ले, तेरो घर कहाँ हो भन्, म जान्छु तेरो घरमा।
पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्।
गरेर राख्या तँलाई
म पनि सुन्नुहोस्, म पनि एउटा मिडियाकर्मी हो होइन, मेरो लोकेसन थाहा नहुने कसैलाई पनि हुँदैन। पत्ता लगाउनुहोस्, खोज्नुहोस्, खोजेर मजाले भिडियो खिचेर ल्याए हुन्छ। तपाईँले पनि मलाई तपाईँको बुवा आमाको एड्रेस दिनुभएको होइन, म आफै पत्ता लगाएर गएको हो। तपाईँ पनि आफै पत्ता लगाएर जानुहोस्, खोजेर ल्याएर भिडियो खिचेर हाल्ने हुन्छ। जे छ त्यो हाल्नुहोस्, ल जानुहोस्।
नाटक तँलाई खुब आउँछ होइन बोल्न, त्यहाँ
तपाईँसँग बाजी राख्ने मसँग फुर्सद छैन। तपाईँ कुरा गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस्।
हामीसँग बोल्ने फुर्सद छैन कि तँलाई
यो फोनमा यो के अरे धम्क्याउने, त्यो गाली गर्ने, यो खालको काम मबाट हुँदैन र त्यो खालको मसँग कुरा पनि गर्दा पनि नगर्नुहोस्। कुरा गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, अगाडि बसेर फेस टु फेस कुरा गरौँ। कहाँनिर कसले के गल्ती गरेको रहेछ त्यहीँनिर थाहा हुन्छ। यसरी यो फोनमा धम्की दिने काम नगर्नुहोस्। पछाडि बसेर आउनु मन छ भने अगाडि आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस्।
तँलाई धम्की दिएको होइन, तँलाई मारिदिन्थ्यो होला, तँलाई धम्की नै लाउने, तँलाई तँप्रति हामी नेगेटिभ सेन्स भयो तँलाई मारिदिन्थ्यो होला।
ए हुन्छ हुन्छ, होइन गर्नुहोस् न, जे जे सक्नुहुन्छ गर्नुहोस् भनेर भनिरहेको छु त मैले।
तँलाई चान्सेस भनेदेखि राम्रो काम गरेर देखा। म एउटा छोरी हो, कोही छोरीको खेत नखान क्या, तँ पनि भोलि यही इन्डस्ट्रीमा बाँच्नुपर्छ, यही समाज हो, तेरो समाजकै मान्छे हो।
बोलेर मात्रै ठुलो मान्छे हुँदैन। त बोल्ने कुरा के हो, सत्य कुरा चाहिँ बोल्नुपर्छ। तपाईँले धेरै बोल्ने बित्तिकै तपाईँले जित्ने, तपाईँ ठुलो मान्छे हुने कुरो होइन। पहिला मेरो त्यो काम गराए कस्तो छ त्यो हेर्नुहोस्, अनि त्यो पछाडि मात्रै कुरा गर्नुहोस् ल।
रेकर्ड सुनिहाल्नुभयो। म सम्पूर्ण पत्रकार मित्रहरू जसले चाहिँ एउटा निष्पक्ष रूपमा पत्रकारिता खोज पत्रकारिता गरिराख्नु भएको छ अथवा निष्पक्ष कसैको प्रलोभनमा नपरिकन पत्रकारिता गरिराख्नु भएको छ, उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि मैले यसरी स्वतन्त्र रूपमा चाहिँ यसरी पत्रकारिता गरिराख्दाखेरि मेरो खुट्टा तान्ने अथवा मलाई चाहिँ बाँध्ने काम किन भइरहेको छ र मैले त्यहाँ जानु मैले सही गरेँ कि गलत गरेँ तपाईँहरूले पनि छुट्याउने बेला आएको छ। किनभने उहाँ आफैले पनि भन्नुभएको छ कि रवि सरको केसमा एउटा पब्लिक फिगर भइसकिसकेपछि पर्सनल लाइफ हुँदैन भनेर भन्नुभएको छ। हामी धेरै पब्लिक फिगरहरूको घरमा इन्टरभ्यू लिन गएको छौँ, सबै पत्रकार मित्रहरू जाने गर्नुहुन्छ र म पनि पुगेको पनि छु। अहिलेसम्म यस्तो खालको थ्रिटनपूर्ण, यस्तो खालको धम्कीपूर्ण भाषाहरू मैले सुनेको थिइनँ, तर उहाँको घरमा जाने बित्तिकै उहाँलाई यति धेरै किन चाहिँ आपत्ति भयो, किन यति धेरै मलाई धम्क्याउन लाग्नुभयो, एकदमै धेरै आश्चर्य लागिरहेको छ। र उहाँको बुवा आमाको कुराकानीहरू पनि अहिले त बाहिर आइसकिसक्यो। उहाँको बुवा आमाले भन्नुभएको छ सबै कुराहरू जे छ त्यो भिडियोले नै बोल्छ, मैले बोलिराख्नै पर्दैन। र वास्तविकता के हो र उहाँ कस्तो हो भन्ने कुरा पनि तपाईँ दर्शकहरूले नै छुट्याउनु होला। र पत्रकारको काम भनेको एउटा वास्तविक घटना के हो, वास्तविकता के हो, त्यो बाहिर ल्याउनेसम्म काम हो। हामीहरूले कसैलाई निर्णय गरेर यो दोषी यो निर्दोषी, यो दोषी यो निर्दोषी भन्न मिल्दैन र त्यो हाम्रो पहुँचको कुरा पनि होइन, हाम्रो हातको कुरा पनि होइन, त्यो सम्बन्धित निकायले गर्छ र सबै कुरा भिडियोमा आइसकिसकेको छ। अब यसलाई तपाईँले कसरी लिनुहुन्छ? मलाई सावित्रीजीले यसरी धम्क्याउनु अथवा मेरो नाममा चाहिँ केस दर्ता गराउनु, उहाँले केस दर्ता पनि गराइसक्नु भएको रहेछ, 1260मा मानहानि भनेर उहाँले केस दर्ता गराउनु भएको रहेछ। केस दर्ता गराउनु कतिको उपयुक्त हुन्छ कृपया तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो यो काम कस्तो लाग्यो तपाईँलाई, तपाईँले त्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि स्वतन्त्र रूपले खोज पत्रकारिता गरिराखेको कुनै पनि पत्रकारलाई चाहिँ यस्तो खालको धम्कीपूर्ण भाषा कसैले पनि सुन्न नपरोस् र कसैलाई पनि डर त्रास देखाएर अथवा कुनै पनि प्रलोभनमा पारेर चाहिँ वास्तविकता बाहिर ल्याउनबाट चाहिँ वञ्चित नगरोस् भन्ने मेरो उद्देश्यको साथ मैले यो आज रिपोर्ट तपाईँहरू माझमा प्रस्तुत गरेको छु। तपाईँहरूले कस्तो लाग्छ यसलाई कमेन्ट गरिदिनु होला प्लिज। तपाईँहरूको राय सल्लाह सुझावले मलाई अझै धेरै साहस मिल्नेछ र सपोर्ट मिल्नेछ। तपाईँहरूको राय सल्लाह सुझावको एकदमै धेरै अपेक्षा गर्दै म अहिले यो रिपोर्टबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि अरू अरू भिडियोहरूमा तपाईँले मलाई देखिहाल्नुहुनेछ। Thank you so much. नमस्कार।